साङ व्यक्ति झै अपाङ्गता भएकाहरूले पनि केही गर्न सक्छन् भन्ने उदाहरण बनेका छन् पाल्पा रामपुर नगरपालिकाका याम खाम्चा। उनका दुई हात छन् तर चल्दैनन्, सुन्न र देख्न सक्छन् तर बोल्न सक्दैनन्। कुपोषणका कारण शरीरका केही अङ्गले काम नगरे पनि उनमा बौद्धिक क्षमता भने असाधारण छ।
रामपुर नगरपालिका 1 बच्चाकोट पाल्पाका मानबहादुर र योगमाया खाम्सा दम्पतिका माइलो छोरा हुन् याम खाम्सा। कुपोषणका कारण शरीरका केही अङ्गले काम नगरे पनि यामले हिम्मत हारेका छैनन्। उनी मुस्किलले चल्ने दुई घोडाको सहायताले कक्षा 9मा अध्ययन गर्छन्। घरबाट आधा घण्टाको दूरीमा रहेको बालहित माध्यमिक विद्यालयमा अध्ययनरत उनको बौद्धिक क्षमता पनि असाधारण छ। साधारण विद्यार्थीसँगै एउटै कोठामा अध्ययन गर्दै आएका उनी पढाइमा पनि अग्र स्थानमा छन्।
अन्य सामग्रीहरू पनि बटुलेर अनि गएर होमवर्कहरू गर्ने अनि खुट्टाले लेखेर पनि अरू हातले लेख्नेले बरु होमवर्क नगरेको भेटिन्छ कोही कोही, तर उनी के छ भन्दा खुट्टाले लेखे पनि हातले लेख्ने भन्दा पनि होमवर्क धेरै गर्ने, पढ्ने, उनीहरूले भन्दा बेसी जान्ने अनि गएर अर्थशास्त्र, सामाजिक जस्तो विषयमा उनले बढी चासो देखाएको देखिन्छ।
पाठ्यक्रमका पुस्तक बाहेक सामान्य ज्ञान, अन्य बाह्य पुस्तक, पत्र पत्रिका सधैँ साथमा राख्ने उनी आफै कविता पनि लेख्छन्। खुट्टाको सहायताले लेखेर आफ्नो विचार साटासाट गर्ने उनी कक्षाका साथीहरूलाई समेत जानेका कुरा सिकाउँछन्। अहिले उनी आमा र बहिनीको सहयोगमा आधा घण्टा लगाएर स्कुल जान्छन्। कक्षामा अन्य साथीहरूले बेन्चमा बसेर पढिरहे पनि उनी भुइँको चट्टैमा बसेर पढिरहेका हुन्छन्। विद्यालयले पढाइमा लाग्ने सम्पूर्ण सरकारी शुल्कमा मिनाहा गरिरहेको र जिल्ला शिक्षा समन्वय इकाइ पाल्पासँग मिलेर क वर्गको छात्रवृत्ति उपलब्ध गराएको छ।
र प्राप्त हुन्थ्यो। दोस्रो वर्ष फेरि अर्को प्रयास गर्दा पास भएर आयो। जे अहिले तेस्रो वर्षमा फेरि उनलाई चाहिँ थोरै अब शिक्षा कार्यालयसँग हामीले चाहिँ समन्वय गरेर चाहिँ थोरै अनुरोध गरेर क वर्गको छात्रवृत्ति रु 40,000 आर्थिक वर्ष 2077-75मा चाहिँ 40,000 रुपियाँ बराबरको छात्रवृत्ति पाएको अवस्था छ। अब पाठ्यपुस्तकहरूदेखि लिएर हरेक खालका सुविधाहरू उनलाई चाहिँ हामीले विद्यालयबाट चाहिँ हामीले।
यति मात्रै कहाँ हो र, खुट्टाकै सहायता एसएमएस मार्फत मोबाइलमा समेत कुरा गर्छन्। अधिकांश समय पढाइमा बिताउने उनले फुर्सदको समय फेसबुक मार्फत नयाँ जानकारी लिन्छन्। कुपोषणका कारण 8 वर्षसम्म ओछ्यानमै बिताएका यामलाई आमाले आफू काममा जानुपर्ने भएकाले बहिनीसँग गाउँकै स्कुल छाड्ने गरेका थिए।
सुरुमा त त्यस्तो सानो हुँदाखेरि यस्तो लेख्ने गर्दा कस्तो भन्ने थिए। अब आफूले पनि लेख्दै लेख्दै गयो, त्यही भएर अब कति पनि भयो त आफ्नो पेट त पाल्ला जस्तो लाग्छ कि अरूले जस्तो गर्न सकिनँ कि त्यो लेख्ने पढ्नेबाट आफ्नो गर्ला जस्तो लागिरहेको छ।
पछिल्लो समय उनको बायाँ हात झन्डै शिथिल बन्दै गएको प्रति उनको परिवार चिन्तित छ। तर यामको साहसले थप ऊर्जा थपेको छ। चुनौतीलाई जितेर अघि बढ्न पक्कै पनि सानो साहसले पुग्दैन। यामको साहसले आफ्नो जीवनलाई मात्र अघि बढाएको छैन, अन्य साधारण विद्यार्थीहरूलाई उत्प्रेरणा थप्ने कार्य गरेको छ। पाल्पाबाट मुक्ति प्रसाद नेउपानेको रिपोर्ट।